तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गीत बैरा सुणुनाइ न्युति 8 बज्या रात, गीत बैरा सुणुनाइ न्युति 8 बज्या रात, गद्यौं आज कलाकारसित मिठी मिठी बात, गद्यौं आज कलाकारसित मिठी मिठी बात। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी न्युति ऐतरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी अर्जुन भाट रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आज शनिबार हो धेक्या। शनिबारकी बसाइमा एकजना पौनालाई ल्याइबर औन्या गद्दौँ हम ढोकाभीटमा, तमुनलाई था भएकी कुरडी हो। हमले जो डोट्याली भाषा साहित्यमा कलम चलौनान, जैले आफ्नी मौतारी भाषालाई बचौनाकी निम्ति आफ्नो डाको दिइरहेछ, तसै किसिमका मान्सुनलाई तारा तारा समेट्या गद्दौँ शनिबारकी बसाइमा। रे कभै कलाकारलाई ल्याउनु, कभै सर्जकलाई ल्याउनु, कभै भाषाविदलाई ल्याउनु, कभै संस्कृतिविदलाई ल्याउनु, तारा तारा हमले फरक फरक किसिमका मान्सुनलाई समेट्या गरिराख्यौँ ढोकाभीटमा। यो कार्यक्रम इसो कार्यक्रम हो, जैले स्थानीय स्तरमा नौ चलेका कलाकारबठे राष्ट्रिय स्तरमा नौ चलिसकेका कलाकारलाई समेट्टा समेट्टा आइरहेछ। तसरी आज हमले एक नयाँ प्रतिभालाई समेट्या सोच बनाया। नयाँ प्रतिभा को छन्, कसा र्यान भन्ने तमरा मनमा लाग्न सकन्छ। तमुनलाई जानकारी गरौनौ। आजकी बसाइमा नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारसित हम ढोकाभीट गद्यौँ। लोकेन्द्र परियार कसा गायक र्यान, कसा कसा किसिमका गीत उनले गाएका र्यान, कति गीत गाएका र्यान, यी बारेमा तमले आज निक्केरी कनाइ जान्यौ। कला गला होइबर लै तमाम मान्स ऐल उइल पड्ल्यान धेक्या, उन नाइ सकिराख्यो, गीत संगीतको बजारमा निक्केरी कनाइ चल्ल नाइ सकिराख्यो, यो दुःखकी कुरडी हो। जो वास्तविक कला गला भएका मान्स छन् तन गाउँघरै तसाइ थन्किरन्या रे जैको डाको तति मिठो नाइथी, डाको ऐल विभिन्न प्रविधिका माध्यमबठे सिंगारीबर धेक्या तैलाई निको बनाइबर चर्चामा उन्या लै तमाम मान्स ऐल छन्। ताखै थोक्काइ दुःख लागन्छ। सायद तमुनले लै मूल्याङ्कन गरन्छौ जसो लागन्छ। कभै कभै कसो भइदिन्छ भनेपछिमा जै पौनालाई ढोकाभीटमा ल्याउनु, तन पौनाको तमले कभै नौ नसुणेका पौना लै हुनान। रे नौ सुणिसकेपछा तमलाई लागन्छ कि यति निको कला गला भएका मान्स काँ हुनान, आज यस ढोकाभीटले खोजिबर ल्यायो कार्यक्रममा, रे तसा मान्सको हमले डाको सुन्न पायो भणिबर तमुन खुसी लै हुन्छौ। आज तति निका प्रतिभा भएका मान्स छन् रे उनले गीत संगीतकी लेखा के के गरिरहेछ रे के के गद्दार्यान, औन्या दिनका उनरा योजना के छन्, यी बारेमा हम उनसित निक्केरी कनाइ कुरडीकानी गर्ला ढोकाभीटकी आजकी बसाइमा। मैले भणाले आज हमसित नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियार छन्। लोकेन्द्र परियारसित कुरडीकानी गद्दा है अगाडि हम सदानकी जस्या ढोकाभीटका दार उगाड्डातिर लाग्गौं खुबै मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेखा बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मैले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै, तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। तात पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गरिदिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्या भौती मिठा सुणो सुणो लाग्द्या खालका विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर आजका हमरा पहुना नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारलाई कार्यक्रममा स्वागत गरिहाल्लौ। लोकेन्द्रजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, धन्यवाद सर, उद्घोषक सर, धन्यवाद छ।
निका छौ त लोकेनजी?
हजुर, निकै छु, हजुर, निकै छौ।
लोकेनजी।
हजुर।
आज कार्यक्रममा तमसित कुरडीकानी गद्द्या मौका मिलिरहेछ, धेक्या नयाँ प्रतिभालाई समेट्या हमले कार्यक्रम ढोकाभीटमा, तमलाई कसो लाग्दाछ ऐल?
एकदम खुसी लाग्दो लाग्छ सर, मलाई धेरै खुसी लागिरहेछ। हजुरले मलाई बोल्ने मौका दिया हुनाले मलाई धेरै धेरै खुसी छु हजुर।
जिब्यालै खुसी छौ धेक्या।
हजुर।
अब तमरा पृष्ठभूमिबठे कुरडीकानी हम अगाडि बढाउनु। तमरो जन्म काँ भया हो, बाल्यकाल कि कसरी बिताइथ्या, नानबडी कुरडीकानी राखिदियो, तैपाछा बाँकी कुरडीकानी गर्ला।
हजुर, अब मेरो बैतडी जिल्ला सिगास गाउँपालिका, वडा नम्बर 6, थालाकाँडामा थाला भन्ने ठाउँमा मेरो जन्म भया सर।
थालाकाँडामा जन्मिया तम?
हजुर।
बाल्यकाल त थालाकाँडामै बिथो तमरो, पढाइ लेखाइ लै ताइँ गर्थ्या कि काहीँ बाहिर गया पढाइ लेखाइका सिलसिलामा?
पढाइ लेखाइ मैले थालाकाँडामै गरेँ सर, बाहिर गइनँ म पढाइ।
बाहिर काहीँ नाइ गया हो ब?
हजुर, गइनँ सर।
आज ढोकाभीटमा कुरडीकानी गरन्ज्या एकजना नयाँ प्रतिभालाई हमले समेट्या, खुसी लाग्दास भणिबर तमले भणिसक्या। पृष्ठभूमिका बारेमा कुरडीकानी गरिसक्यापाछा तमरो डाको कसो छ, कि छ? अब मुइले त लगभग सुणिराख्यौ, भौत जसाले तमरो डाको नसुण्या मान्स छन् धेक्या।
हजुर।
तसो भया हुनाले एक गीतबठे सुरु गद्दौँ भया।
हजुर।
तमरा डाकामा एक गीत रन्काइदिय।
मेरो डाकामा मेरै गाइएको गीत गाउँ कि अरूको गीत गाएलै हुने हो?
तमले सकेसम्म आफूले गाएका गीत गाइदिए भौत स्वाइलो हुने थियो।
हजुर, ल म गाउँछु सर। लेकमकी जात स्वागडैको ठुलो मेला लेकमैकी जात। क्याइ छोटाइ सात सँगै सात। क्याइ छोटाइ सात सँगै दिन बिहे पाउला भन्थी क्याइ छोटाइ सात। यो सालमा पन आइगयो बिहे जया दशैं यो सालमा पन। कसो रैछ मन बिर्सौँ भने सम्झिरहने कसो रैछ मन। कसो रैछ मन बिर्सौँ भने सम्झिरहने कसो रैछ मन। सँगै खाया दिन कतिको रमाइलो हुन्थ्यो सँगै खाया दिन। कलेजीमा छिन पिरतीका रोगले पड्यो कलेजीमा छिन। कलेजीमा छिन पिरतीका रोगले पड्यो कलेजीमा छिन। पिपल गाछायाले तल्ला गडा घाम पर्दैन पिपल गाछायाले। सुवाका मायाले मन जली खरानी भइग्यो सुवाका मायाले। सुवाका मायाले मन जली खरानी भइग्यो सुवाका मायाले। हजुर सर।
कठै लाडी, मन जली खरानी होइग्यो सुवाका मायाले। साँच्ची हो त यो गीत मात्रै हो?
अब सर, अब गीतै मात्र भन्नु पर्यो सर।
तमरा सिगासतिरका तमाम तमाम प्रतिभाशाली मान्स, जस्या आज तमलाई हमले कार्यक्रममा न्युतो दिया, तमरो डाको सुणन्ज्या बडा आनन्द लाग्दाछ, भौती मिठो सुणु सुणु लाग्दे खालको तमरो डाको छ लोकेन्द्रजी। तै क्षेत्रका तमाम मान्स कला गला भइबरलै तस्साइ धेक्या थन्केबर राखिराखान। सिगासतिरका जो कला गला भएका मान्स छन्, तैतिरका तमाम मान्स चर्चामा तति नाइ हुना, कला गला होइबरलै खासैको कारण के होलो जसो लागन्छ तमलाई?
अब मैले अर्काको कुरा गर्दा भन्दा पनि म आफ्नै कुरा गर्दौँ रे सर। म कमसेकम 58 सालबाट यो कलाकार क्षेत्रमा मैले जान पाए हुन्थ्यो, मैले पनि गीत गाउन पाए हुन्थ्यो, कलाकार कसो हुन हुन् र कलाकार कसरी गाउन हुन् भन्ने मलाई आफैलाई लागिरहेको थियो सर।
भन्नाले 58 सालबठे तमरो ये क्षेत्रमा लाग्दे धोको थियो।
धोको थियो, साह्रै धोको थियो सर। यो धोका पुरा गर्न सके भने मैले धेरै उत्तिम बास हुन्थ्यो भन्ने तहाँसम्म पुगेको थिएँ मैले। म त्यहाँसम्म पुगेको थिएँ। मैले 66 सालमा त्यो गायक वीरेन्द्र परियार र म बेङ्गलोरमा गएँ। गीत निकाल्न लौ, ठिक छ, दुई झानौँ गीत निकाल्लौँ भनेर बेङ्गलोर गएँ। बेङ्गलोर पनि उति अब राम्रो किसिमको नोकरी पनि पाइएन। तै हिसाबले त्यो 66 सालमा पहिले मैले गीत निकाल्न सकिनँ सर।
भन्नाले कति सालमा गीत निकाल्या पो तमले?
मैले गीत निकाले 73 सालमा निकाले सर। भदौ 8 गते पिरतीकी झलिमली रेकर्ड भया मेरो।
पिरतीकी झलिमली तमले 2073 सालमा रेकर्ड गर्या रे औपचारिक रूपमा गीत संगीत क्षेत्रमा तमले गोडो लै राख्या। 58 साल बठेको जो सपना थियो, जो साँचीबर राखिरहेथ्या, गीत संगीत क्षेत्रमा खुट्टो राख्या, 73 सालमा झाइबर जब त्यो सुइनो पुरा भयो धेक्या, त्यो पुरा भइसके पछाको खुसी, सबै पहिले त्यो खुसी कैसित साट्या तमले?
त्यो खुसी अब कोहीसित भनौँ सर, आफ्नै अब घर परिवारसँग होइन, अब गाउँले दाजुभाइसँग।
जिबेलै सबैसित अब जो लै तमरा शुभचिन्तक छन्, जैले तमरा डाकालाई निको मान्नान्, सबैलाई सुणायो त्यो गीत हो ब?
हजुर।
2073 सालमा पिरतीकी झलिमली तमले रेकर्ड गर्या।
हजुर।
ऐल सुणाएको गीत पिरतीकी झलिमली भित्रबठे हो कि त्यो गीत जुदोइ गीत हो?
त्यो सुरुको गीत हो सर।
ऐल तमले सुणाएको सुरुको गीत हो?
सुरुको गीत हो, त्यो क्याइ छुटै साथ भन्ने ठाडी भाका, अहिले सुनाया क्याइ छुटै साथ हो, त्यो ठाडी भाका हो।
पिरतीकी झलिमली कसो थियो पो?
पिरतीकी झलिमली सुनाऊ?
एक दुई टुक्का सुणाइदियो हमलाई।
हजुर, हुन्छ, सुनाउँछु। ए फाला काँडाले कम्सेरा पिरतीकी झलिमली। ए धान पाकी जौली होला छुटी मेरा मनकी कली। ए निर्गुनी तेरा निउदी पिरतीकी झलिमली। ए मन मेरो बौली होला छुटी मेरा मनकी कली। ए मन मेरो बौली होला छुटी मेरा मनकी कली। हजुर।
पिरतीकी झलिमली लै तमरो भौती मिठो डेउडा गीत रहेछ। कसो चल्यो यो बजारमा?
अब बजारमा चल्ला राम्रै चल्यो, यो नराम्रो छ, तेरो स्वर राम्रो छैन, तेरो गीत राम्रो छैन भन्ने अहिलेसम्म मैले पटक्कै नाइ भेटाइयो सर।
भन्नाले तमरा डाकामा प्रतिक्रिया जनाउने मान्स खासै नाइ थिए?
नाइ थिएन सर।
युट्युबमा लै राखिरहेछौ यो गीत?
हजुर, राखिया छ सर।
युट्युबमा कति जतिले हेऱ्यो यो गीत?
यो गीत अब टेकराज अवस्थीको उति अब युट्युब नचलेको कारणले गरन्ज्या ठुल्ठुला कलाकार त्यो टेकबहादुर बोगटी तिनरा गीतलाई पोहोर साल पनि मैले रेकर्ड गर्नको लागि गएँ त। त्यो मुटुभित्र छाएको माया भन्ने वर्ष दिन मेरो भित्र छ, तै गीत बाहिर दिन सकेका छैन। टेकबहादुर बोगटीले ताँबटाए रेकर्ड गरिबटी उइले हाल्यो, अझसम्म एक सालसम्म 400 भ्यू आइरहेछ उसको। उतना कलाकार, अब म त अब नानै हुँ, उति नौचल्या पनि होइन सर।
जिबेलै तमरो गीत ठिक ठिकै चलिरहेछ मान्नु हम। डाकु तमरो बहुत मिठो रहेछ। अरे तमले इतिनिका डाकालाई 58 सालबठे तसोइ थन्केबर राख्या रहेछ, मलाई बहुत दुःख लाग्यो अहिले।
के गर्ने सर, अब त गरिब मान्छे हुँ, अब उति भ्याउन सकिनँ सर, पैसाको कमीले गर्दा मैले सकिनँ सर।
जसो अहिलेको तुलनामा अब तम त गीत संगीतको बजार लगभग सेलाए पछा यही क्षेत्रमा खुट्टो राखिरहेछौ। 58 सालबठे तमरो धोको थियो भण्या यही क्षेत्रमा इति निको डाकु लै रहेछ। उइ जमानामा जै बेला क्यासेट बेचिन्थ्या, क्यासेट सिडी बेचिने जमानामा यदि तमले गीत निकाल्न सक्या भएले सायद तम अहिले बहुत चर्चामा पुगिसक्या हुन्थ्या जसो लाग्यो मलाई।
तसोइ मलाई लै लागिरहेछ सर। जै बेला क्यासेटको जमानामा मैले क्यासेट निकाल्न सक्दिया भनेपछि 2000 पिस निकालेलाई मेरो 2-3 लाख रुपियाँ हुन्थ्यो भन्ने बुझेँ मैले।
उइ बेला क्यासेट बेचबर लै घर गृहस्थी चलाउन सकिन्या, माल मधेस जोड्न सकिन्या, अहिले भएको माल मधेस बेचबर गीत संगीतमा लगानी गरिबर रोडमा हिट्ट हुन्नार्यान कलाकार धेक्या।
हुन्ना छ सर।
तबलै जे होस्, आशा गरिरहेछौ, संघर्ष गद्दाछौ, केन केन भोलका दिनमा उपलब्धि होलो भणिबर तम यही क्षेत्रलाई निरन्तरता दिन्नाछौ। आउने दिनका खास खास योजना के छन्, कसा किसिमका गीत बजारमा ल्याउने सोच बनाइरहेछौ लोकेन्द्रजी?
अब सर, अब अरूको यो गाउँले दाजुभाइ त यिन सबैको भनाइ के छ भनेपछि अहिले डिजे ऱ्याप त्यो खालि मुखले बोलेर या के भन्नान्, त्यो बिच्चे भन्नान् हाम्रो गाउँले भाषामा। तसो किसिमको लै गद्द लार्यान, तिन गीत मलाई पटक्कै मन नाइ पड्डा। अब हुन् तसो भनुन्ज्या अब कलाकार श्रोतालाई अब सुनुन्ज्या उनलाई दुःख मानन्ना।
र जसरी भए पनि म यो देउडा गीत मात्र मलाई मन पड्डान, गाउन त म लोकगीत लै गाउँछु, अरू अरू गीत लै गाउँछु, तर जसरी मेरो यो शरीर खुलन्छ, झ्यास्स गरेर शरीर खुलन्छ, त्यसरी अरू गीतमा मेरो खुल्दैन सर।
भनेपछिमा जसो देउडा गीत गाउने बेला भित्रैबठे डाको खुलिबर हुन्छ, तसो और गीत गाउने बेला नहुने रहेछ।
और गीत गाउने बेला आउनैन सर।
देउडाको माया तमले झिक्कै गद्दे रहेछौ, तैबठे लै जान्नु पड्यो।
हजुर।
आज कति गीत सुणाउने हो हमलाई? अब डाको त तमरो कुरडीकानी नगरीबर लै डाकोइ बर्ता श्रोतालाई सुणौ कि जसो लाग्दे खालको छ धेक्या।
हजुर।
कति गरिरहेछौ आज तयारी ठ्याक्क ढोकाभीटमा गौनाकी निम्ति, के आज सुणाउने हो हमलाई?
हजुर, अब हजुरले सुना भनेपछि सुनाउने हो सर।
कुरडीकानी लै तार तार हम गद्दाइरहनु, बीचबीचमा तमरा डाकामा गीत लै सुन्नाइरहनु, एक गीत सुणाइहाल आजि।
हजुर, हुन्छ। आफ्नै गीत सुनाऊ, दुई दिनको जिन्दगी।
सुरु गर।
बालो उमेर पाइने भए, ये दुई दिनको जिन्दगी हाँसी खेली दिन बिताउन। ये दुई दिनको जिन्दगी हाँसी खेली दिन बिताउन। ये हरियो रोकन कति राम्रो चमकन लाग्यो। ये यो बालो जोबन कहिल्यै फिर्ता आउने छैन। ये यो बालो जोबन कहिल्यै फिर्ता आउने छैन। ये उति राम्रो सेरो, उइ राम्रो पाटनको गाउँ। ये रक्षा गर्न मेरो पूजे मानी कुले देउता। ये रक्षा गर्न मेरो पूजे मानी कुले देउता। ये कसैलाई हौ जन जीवनभरि दुःखमा रहनु। ये मान्छेमा रौ जन पहिलो रोग दोस्रो रिस। ये मान्छेमा रौ जन पहिलो रोग दोस्रो रिस। हजुर सर।
कठै लाडी लोकेन्द्रजी, तमरो डाको भौती मिठो रैछ, सुन्नामा बडा आनन्द उन्ना छ, ठाडी भाका रन्कौने रैछौ भौती निक्केरी। आज सिगासबठे एकजना इति निको ठाडी भाका गाउने मान्सलाई कार्यक्रम ढोकाभीटमा समेट्टु पाया, बहुत खुसी लाग्या छ। तमरा जो गाएका गीत छन्, पक्का लै डाको इति निको छ भनेपछिमा गाएका गीत त यै कति निका हुन्ना धेक्या। भौत जसा कलाकारले भन्नान कि नयी चल्या कलाकारलाई काइँ खै भन्नान, यो माइक ढबको नाइ भयो, गौन त मुइ निक्केरी गौने थ्यो भणिबर लै काइँ कत्ते भन्नान। जे होस्, गौन्या कला गला छ भनेपछिमा गौनाकी निम्ति तसो के नचाहिने ठहरी धेक्या, जसा अवस्थामा लै गौन सकिने रहेछ।
हजुर, अब सकिनै रहेछ सर। अब हजुरको कृपाले, भगवानको कृपाले जहाँसम्मलाई मैले अहिलेसम्म राम्रै किसिमले गाइसकेका छौँ सर।
लोकेन्द्रजी, तम थोक्काइ बेर लाइनमा बस्दिया, हामीले स्याबिस्या गद्दे बेला हुन्ना छ्या।
हुन्छ सर।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारसित गद्दार्यौं। आजको कार्यक्रम लै तमलाई मन पड्डारै हो भन्ने आशा विश्वास हमले गरिराख्यौं। यै बीचमा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्गौं, तैपाछा आजिलै आजका हमरा पौनासित ढोकाभीट गद्दाकी निउति उने हौं। रेडियो छाडबर काइँ जन गया हाँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
श्रोता संगी, हे थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्तरी रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ, तम यै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज शनिबार हो, एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो। तसो भया हुनाले आज नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। लोकेन्द्रजी।
हजुर।
तमसित गीत संगीतका बारेमा भौती कुरडीकानी गरे। आब थोक्काइ तमरा घर परिवारका बारेमा साधुखा गद्दौँ। तमरा घरमा कतिजनाकी मौ परिवार हो, कतिजना छौ, कि छ घर परिवारको अवस्था?
अब मेरो घरमा जम्मा सात छौँ हजुर।
सातजना छौ?
हजुर।
खुट्टेसु भया हो तमरो?
हजुर, भया।
कति छन् गेदामेदा?
पाँच छन् सर।
पाँच गेदामेदा छन् तमरा?
हजुर।
खुट्टेसु कति सालमा गर्या हो?
खुट्टेसु मैले 58 सालमा गर्या हो।
58 सालमा घर गृहस्थीमा तम जोडिया रैछौ भन्नाले गेदामेदा लै गीत गाउने होइगयो हुन् तस भएबर तमरा?
गेदामेदा गीत गाउने भन्दा पनि मेरो छोरा छ।
हजुर।
त्यसको मेरो भन्दा पनि स्वर धेरै राम्रो छ। तैलाई म भन्दा पनि तैलाई मन पराउनान् श्रोता। अब यसो बिहामा काहीँ गयो भनेपछि मेरो भन्दा पनि मान आदर त उहीको हुन्छ।
अब बिहामा गइबर छलिया रन्खुने बेला तमरा है बर्ता महत्व तमरा चेलाको छ।
हजुर।
भनेपछिमा बाबाहरूले सिपालु चेलालाई बनाइसकिरहेछौ।
हजुर, बनाइसकिरहेको।
पक्का लै बहुत खुसी लाग्यो। आर्थिक स्थिति कसो छ घर परिवारको? यी क्षेत्रमा लगानी गद्दाकी निम्ति तमलाई सजी असजी कसो छ कि छ?
त्यो क्षेत्रमा लगानी गर्दाखेरिलाई मुखीलाई सजी हुने भइदिए म महिना दुई गीत निकाल्ने थिएँ।
भन्नाले बहुत समस्या छ।
धेरै समस्या हो सर।
कस्या चाजोपाजो मिलाउन्ना छौ तम?
के होइन सर, यसो सिलाइ गरिदिउँ।
हजुर।
सिलाइ गरेर हो। अब यो कसै मैले इन्डिया नौकरी गरेर यिन चारवटा गीत मैले निकालेँ हुँ। त्यो इन्डिया नौकरी गरेर एक हिसाबले भाँडा धोए बराबर भनौँ न सर। त्यस्तो गरेर पनि यो क्षेत्रमा मैले बजारमा आउन सकेन सर। यसो स्वर भएर हजुरले सबैले मन पराया भएरलाई त पनि मैले यति तपस्या गरेर पनि बजारमा आउन मैले सकेन। तैको लागि म धेरै निराश।
जसो नेपालमा यो लै लोकगीत हो एक किसिमको लोक संस्कृति जोडिरहेछ हमरा सुदूरपश्चिमको। जसो लोक स्टार जसा के कार्यक्रमहरू गीत संगीतलाई बचाउनाकी निम्ति लोक सुसेली जसा तमाम कार्यक्रम हुनान नेपालमा लै, तैमा तमरो सहभागिता अहिलेसम्म भइरहेछ कि नाइ?
अहिलेसम्म तसो भया छैन सर। अब दुई तिन ठाउँमा हाम्रो गाउँघरैमा महोत्सव लागे। त्यो महोत्सवमा अब मनै मन अब नभनेर, अरूलाई नभनेर मनै मनमा मेरो अब ठिकै हो, गाउँको मान्छे हो, जसै भए पनि बरु मलाई पैसा नदिए पनि बोलाउन्न भन्ने मेरो मनमा लागेको थियो। तर कसैले बोलाइन। राष्ट्रिय कलाकार भन्ने, अब राष्ट्रिय कलाकारलाई मात्र उति गाउने सोच्ने, अब हामीलाई गाउँघर त नजिकको तीर्थ हेला भन्नान् नि सर।
भन्नाले जो गाउँघरमा कार्यक्रम हुनान, तन कार्यक्रममा बाहिरका कलाकारलाई ल्याउनान, तम जसा प्रतिभाशाली मान्सुनलाई न्युतो नाइ दिना।
न्युतो नाइ दिना, अब बाहिरको नजिकको तीर्थ हेला भन्ने। त्यो त दिन तीनचोटि देखिया मान्छे हो, बाहिरको मान्छेलाई बोलाउनु पर्यो भन्ने यसो हुने कि हजुर। जसै म त्यहाँको लागि म धेरै राम्रो छु भने मेरो यो गाउँघरको लागि त म हेला छु।
तसै किसिमका हेला गद्दे मान्सुनलाई तम के भन्न चाहन्छौ ढोकाभीटका माध्यमबठे?
अब कि राष्ट्रिय र राष्ट्रिय कलाकार भन्नान, स्थानीय कलाकार भन्नान, अब मान्छेमा कोही डुप्लिकेट, कोही ओरिजिनल मान्छे त नाइ हुन्न नि सर। अब भनेपछि अब कलाकार सब मुखैले गाउने त हुन्, खुट्टाले गाउने त कोही पनि होइन। सबैलाई समान रूपमा राख। राष्ट्रिय रे अन्तर्राष्ट्रिय भने हामीलाई कोही बाहिर देशका कलाकार त नाइ हौँ। यसै नेपालका कलाकार त हौँ, सुदूरपश्चिमका डेउडा कलाकार त हौँ। त्यो सबैलाई बराबर मान भन्न चाहनु सर।
जिबेलाई सबैलाई समान किसिमले कार्यक्रममा बोलाउनु पर्यो। अहिले त कसो देखिरहेछ भण्या लोकेन्द्रजी, जसो तमुन जसा बहुत निको प्रतिभा भएका मान्स पर्रखाइ बहिरन्या, जो कला गला नभया मान्स हन्, एक दुई ठान ठस्का तसोइ गरिबर गीत चल्ग्या त तसै किसिमका मान्सको महत्व बढ्ता हुन्या, जो प्रतिभाशाली मान्स छन् प्रतिभाको कदर नहुन्या क्या हमरा देशमा यो समस्या झिक्कै बढ्डा छ अहिले।
त्यही समस्या त भयो सर। अब त्यो ऱ्याप गीत, एक गीत निकालेर पनि मान्छे उइमा छन्। मेरो यो गीतहरू हजुरले सुन्या त कसै श्रोताहरूले सबैले सुन्या हुन्न, तर सुन्या हुनेलाई मलाई मन परायो भनेपछि 9847591579 मा फोन गर्या भन्न चाहनु म। त मेरो गीतलाई कसैले पनि मन नपराया छैन। 10-12 जना त मैले केही छुट्टै साथ भन्ने ठाडी भाका निकाल्बे आउन्ज्या, घर आउन्ज्या 10-12 जना बुढापाका त रोया हुन् मेरै अगाडि।
पो तति निका तमले गीत रेकर्ड गरिरहेछौ, बुढा सयाना मान्सलाई रोयुन्या खालका। तमले उदासी के पुराना दिनका हमरा मौलिक ठाडी भाकालै गाउन जाणन्छौ, जो पहिलीका दिनका मान्सुनले सुसुमा गाउन्या तसा किसिमका भाका?
हजुर, जान्नु सर।
एक ठाडी भाका सुनाउन सक्द्यौ सुसुमा?
सुसुमा, सकन्छु सर।
सुरु गर।
हुन्छ सर। बम्बई मद्रास कि रेल, बम्बई मद्रास कि रेल। रेल सुकैलै जानिन खाली, सुकैलै जानिन खाली।
सु तेरो मेरो लाई पिरती सु, तेरो मेरो लाई पिरती। पिरती सु किन भयो जाली सु, किन भयो जाली। जाली सु भारत नौकरी गरे सु, भारत नौकरी गरे। गरे सु डेउडा गीत गाउनाकी सु, डेउडा गीत गाउनाकी। नाकी सु धेरै प्रयास गरे मैले सु, धेरै प्रयास गरे मैले। मैले सु बजारमा आउनाकी सु, बजारमा आउनाकी। नाकी सु धेरै प्रयास गरे मैले सु, धेरै प्रयास गरे मैले। मैले सु बजारमा आउनाकी सु, बजारमा आउनाकी। नाकी सु दिदी बहिनी छोरा छोरी सु, दिदी बहिनी छोरा छोरी। छोरी सु स्कुल पढाइदेऊ सु, स्कुल पढाइदेऊ। पढाइदेऊ सु ओ मेरा सञ्चालक दाइ सु, ओ मेरा सञ्चालक दाइ। दाइ सु अगाडि बढाइदेऊ सु, अगाडि बढाइदेऊ। बढाइदेऊ सु घुम्ने मन त मेरो थियो सु, घुम्ने मन त मेरो थियो। थियो सु पाटन सहर सु, पाटन सहर। हर सु बजारमा आउनाकी मलाई सु, बजारमा आउनाकी मलाई। मलाई सु के लागि रहर सु, के लागि रहर। हर सु कति राम्रो सुधरेको सु, कति राम्रो सुधरेको। रेको सु सिगासको गाजरी सु, सिगासको गाजरी। जरी सु सम्रै लागि मरिरैछु सु, सम्रै लागि मरिरैछु। रैछु सु भेटी जा हजारी सु, भेटी जा हजारी। जरी सु सम्रै लागि मरिरैछु सु, सम्रै लागि मरिरैछु। रैछु सु भेटी जा हजारी सु, भेटी जा हजारी। हजुर।
कठै लाडी लोकेन्द्रजी, तमरो डाको सुणुन्ज्याउल त हमलाई निन लाग्दा थियो धेक्या, वनपाखामा छौँ कि जसो लै लाग्गा थियो। भौती मार्मिक ठाडी भाका, मौलिक ठाडी भाका तमले सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। अब हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै पुग्या हौँ धेक्या, समय सकिना सकिना झन्ना छ। तमरो एक गीत लै हमले याँबठे सुणुन पड्ड्या छ, समय लगभग सकिआयो ढोकाभीटको। जानजानी बार अब सोध्दु पड्ड्या कुरडी त भौती थी धेक्या, अब के सोधौँ, के नसोधौँ जसो मलाई लै हुन्ना थियो। तसो भया हुनाले जानजानी बार के तमरा मनमा लागिरहेकी कुरडी हुन सकन्छ, ढोकाभीटका माध्यमबठे मैले मेरा श्रोताकी मौलाई यो कुरडी भन्न पाया भएले हुन्थ्यो, सोधिया भएले हुन्थ्यो भन्ने के लागिरहेछ भने जानजानी बार नानी कुरडी राखिदियो, तैपाछा हम छुट्टिनातिर लाग्ला।
अब हाम्रो मैले भन्ने कुरा के छ भने देउडा गीत लो भन्ना छ, देउडा गीतलाई हिन्दी गीत पिट्युन भारी हिन्दी गीत सुनेर झाने यो हिन्दी गीत त इन्डियानौले जुल घाट नदेखि त्यस्तो किसिमको अहिलेको प्रचलन छ रे। यही प्रचलन हटाएपछि हाम्रो देउडा गीतको सांस्कृतिक प्रभाव र कोही फिक्र भए पनि आफ्नै आमा बुबाको छोरा हौँ रे, अर्का आमा बुबाको छोरा जुन हौ भन्ने मेरो सल्लाह छ छोटकरीमा।
लौ पै लोकेन्द्रजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हुन्छ सर, मलाई पनि बोल्ने मौका दिया, अवसर दिया, हजुरलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरलाई म कहिल्यै बिर्सन सक्दैन, हृदयको माझमा राखिरहन्छु भन्न मलाई चाहनु सर।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारसित गर्या। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने आशा विश्वास हमले गरिराख्यौं। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञानज्योति विद्यानिकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौना नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी अर्जुन भाटलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा आजका हमरा पौनाले गाएको यो भौती मिठो डेउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ फै नमस्कार। हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गीत बैरा सुणुनाइ न्युति 8 बज्या रात, गीत बैरा सुणुनाइ न्युति 8 बज्या रात, गद्यौं आज कलाकारसित मिठी मिठी बात, गद्यौं आज कलाकारसित मिठी मिठी बात। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी न्युति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी अर्जुन भाट रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आज शनिबार हो धेक्या। शनिबारकी बसाइमा एकजना पौनालाई लेबर औन्या गद्दौँ हम ढोकाभीटमा। तमुनलाई थाहा भएकी कुरडी हो। हमले जो डोटेली भाषा साहित्यमा कलम चलौनान, जैले आफ्नी मौतारी भाषालाई बचौनाकी निम्ति आफ्नो डाको दिइरहेछ, तसै किसिमका मान्सौनलाई तारा तारा समेट्या गद्दौँ शनिबारकी बसाइमा। रे कभै कलाकारलाई ल्याउनु, कभै सर्जकलाई ल्याउनु, कभै भाषाविदलाई ल्याउनु, कभै संस्कृतिविदलाई ल्याउनु, तारा तारा हमले फरक फरक किसिमका मान्सौनलाई समेट्या गरिराख्यौँ ढोकाभीटमा। यो कार्यक्रम इसो कार्यक्रम हो जैले स्थानीय स्तरमा नौ चलेका कलाकारबठे राष्ट्रिय स्तरमा नौ चलिसकेका कलाकारलाई समेट्टा समेट्टा आइरहेछ। तसरी आज हमले एक नयाँ प्रतिभालाई समेट्या सोच बनाया।
नयाँ प्रतिभा को छन्, कसा र्यान भन्ने तमरा मनमा लाग्न सकन्छ। तमुनलाई जानकारी गरौनौ। आजकी बसाइमा नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारसित हम ढोकाभीट गद्द्यौं। लोकेन्द्र परियार कसा गायक र्यान, कसा कसा किसिमका गीत उनले गाएका र्यान, कति गीत गाएका र्यान, यी बारेमा तमले आज निक्केरी कनाइ जान्न्यौ। कला गला होइबर लै तमाम मान्स ऐल उइल पड्ल्यान धेक्या, उन नाइ सकिराख्यो, गीत संगीतको बजारमा निक्केरी कनाइ चल्ल नाइ सकिराख्यो, यो दुःखकी कुरडी हो। जो वास्तविक कला गला भएका मान्स छन् तन गाउँघरै तसाइ थन्किरन्या रे जैको डाको तति मिठो नाइथी, डाको ऐल विभिन्न प्रविधिका माध्यमबठे सिंगारीबर धेक्या तैलाई निको बनाइबर चर्चामा उन्या लै तमाम मान्स ऐल छन्। ताखै थोक्काइ दुःख लागन्छ। सायद तमुनले लै मूल्याङ्कन गरन्छौ जसो लागन्छ। कभै कभै कसो भइदिन्छ भनेपछिमा जै पौनालाई ढोकाभीटमा ल्याउनु, तन पौनाको तमले कभै नौ नसुणेका पौना लै हुनान। रे नौ सुणिसकेपछा तमलाई लागन्छ कि यति निको कला गला भएका मान्स काँ हुनान, आज यस ढोकाभीटले खोजिबर ल्यायो कार्यक्रममा रे तसा मान्सको हमले डाको सुन्न पाए भणिबर तमुन खुसी लै हुन्छौ। आज तति निका प्रतिभा भएका मान्स छन् रे उनले गीत संगीतकी लेखा के के गरिरहेछ रे के के गद्दार्यान, औन्या दिनका उनरा योजना के छन्, यी बारेमा हम उनसित निक्केरी कनाइ कुरडीकानी गर्ला ढोकाभीटकी आजकी बसाइमा। मैले भणाले आज हमसित नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियार छन्। लोकेन्द्र परियारसित कुरडीकानी गद्दा है अगाडि हम सदानकी जस्या ढोकाभीटका दार उगाड्डातिर लाग्गौं खुबै मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भुण तुलाई मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। तात पारे दुधला खान, मानका खान रे अनारखोलीका गेदा मेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्या रे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदा मेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्या भौती मिठा सुणो सुणो लाग्द्या खालका विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर आजका हमरा पौना नवोदित डेउडा गायक रे सर्जक लोकेन्द्र परियारलाई कार्यक्रममा स्वागत गर्या।